नमस्ते, सधैँ जसो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ तपाईँले न्युजिल्यान्डको एउटा नयाँ वर्क भिजाको बारेमा बुझ्न सक्नुहुन्छ। यसको लागि तपाईँले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ, कस्ता व्यक्तिले एप्लाई गर्न मिल्छ, त्यस्तैको पछाडि एप्लिकेसन प्रोसेसहरू के कस्तो रहेको छ भन्ने कुराहरू चाहिँ तपाईँले आजको यो भिडियोमा डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो न्युजिल्यान्डले चाहिँ अहिले भर्खरै मात्रामा यो 2026मा चाहिँ एउटा नयाँ भिजा निकालेको छ, तपाईँको यो ग्लोबल वर्कफोर्स भन्ने। यसमा चाहिँ तपाईँले 3 वर्षको लागि काम गर्न जान सक्नुहुन्छ, तर तपाईँले चाहिँ एक वर्ष पछाडि चाहिँ 3 महिना छुट्टी आउनुपर्ने हुन्छ अथवा तपाईँले न्युजिल्यान्ड छोड्नुपर्ने हुन्छ भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि अब यो भिजाको लागि तपाईँले कसरी प्रोसेस गर्न सक्नुहुन्छ र कुन कुन डकुमेन्टहरू चाहिन्छ, कसरी तपाईँले एप्लाई गर्ने हो भन्ने कुरा चाहिँ आजको यो भिडियोमा तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र अब यसको लागि चाहिँ तपाईँले सम्पूर्ण कुराहरू बुझ्न यो न्युजिल्यान्डको गभर्मेन्टको साइटमा आफैले भिजिट गरेर पनि सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुभयो भने त्यसपछि तपाईँले आफ्नो डकुमेन्टहरू बनाएर, सिभीहरू बनाएर आफैले पनि तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अब यसको लागि सबैभन्दा पहिले हामीले चाहिँ न्युजिल्यान्डबाट जबहरू खोजेर स्पोन्सर लिनुपर्ने हुन्छ र त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँ जान सक्नुहुन्छ। र अब सबैभन्दा पहिले चाहिँ तपाईँले यो न्युजिल्यान्डको गभर्मेन्टको साइटमा भिजिट गरेर यो भिजाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ आफूले रिड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ग्लोबल वर्कफोर्स सिजनल भिजा भन्ने रहेको छ न्युजिल्यान्डको लागि। र अब यसको लागि तपाईँले सुरुमा 9 महिना काम गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले 3 महिना चाहिँ छुट्टी आउनुपर्ने हुन्छ अथवा तपाईँले न्युजिल्यान्ड छोड्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। त्यसपछि अब यसमा तपाईँले एप्लाई गर्ने प्रोसेसहरू के कस्तो रहेको छ, तपाईँसँग के कति वर्क अप्सनहरू हुन जरुरी छ, यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले आफैले पनि डिटेल्समा चाहिँ रिड गर्न सक्नुहुन्छ। र अब यसको लागि चाहिँ त्यही हो, तपाईँसँग अब यो डेरी फार्म अथवा एग्रिकल्चर सम्बन्धीको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरेको छ। तपाईँको एक वर्ष जतिको वर्क एक्सपिरियन्स भयो भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र यसको लागि चाहिँ तपाईँको आइएल्ट्सहरू जरुरी पर्दैन। मेन कुरो भनेको तपाईँले चाहिँ न्युजिल्यान्डमा भएका विभिन्न कम्पनीहरूमा जब खोजेर स्पोन्सर लिनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। अब यसको बारेमा तपाईँले बुझ्नको लागि चाहिँ सम्पूर्ण कुरा यहाँ लेखेको छ। डिटेल्समा तपाईँले यो साइटमा भिजिट गरेर रिड गर्न सक्नुहुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। र अब सबै तपाईँको रुल्सहरू के कस्तो रहेका छन्, कुन कुन कामको लागि चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, यी सबै कुराहरू चाहिँ लेखेको छ। त्यसदेखि पछाडि अब तपाईँले यो भिजामा चाहिँ आफ्नो फ्यामिलीहरू लिएर जान सक्नुहुन्छ कि सक्नुहुन्न, ती सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले एकचोटि यहाँ भिजिट गरेर आफैले डिटेल्समा चाहिँ रिड गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र अब यसको लागि चाहिँ तपाईँले एप्लाई गर्नको लागि चाहिँ के कस्तो प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले अब यो 6 वर्षभित्रमा चाहिँ एक वर्ष जति चाहिँ यो काम गरेको हुनुपर्छ भन्ने कुराहरू गरेको छ। यसलाई तपाईँले अब ट्रान्सलेट गरेर नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ आफ्नो हिसाबमा चाहिँ तपाईँले रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ आएर तपाईँले चाहिँ पढ्नुहोला, बुझ्नुहोला। यसलाई तपाईँले अब ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ यदि तपाईँले इङ्ग्लिस राम्ररी बुझ्नु भएन भने। र अब यहाँ तपाईँले भनेको छ इङ्ग्लिस चाहिँ तपाईँको नर्मल हुनुपर्छ, इङ्ग्लिस चाहिँ तपाईँले पढ्न लेख्न बोल्न सक्ने हुनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। र त्यही हो, तपाईँले अब यसको बारेमा डिटेल्समा चाहिँ सबै कुराहरू यहाँ आएर तपाईँले रिड गर्नुहोला। त्यसदेखि पछाडि भनेको अब यसमा तपाईँले चाहिँ त्यहाँ जानको लागि अब सबैभन्दा पहिले तपाईँले चाहिँ न्युजिल्यान्डमा भएका विभिन्न कम्पनीहरूमा चाहिँ जब खोज्नुपर्ने हुन्छ। अब न्युजिल्यान्डमा पनि तपाईँको सबै कम्पनीहरूले चाहिँ न्युजिल्यान्डभन्दा बाहिरबाट मान्छेहरू लिँदैन। त्यो भएको कारणले गर्दाखेरि कुन कुन कम्पनीहरूले चाहिँ तपाईँको न्युजिल्यान्डभन्दा बाहिरबाट चाहिँ मान्छेहरू लिन्छन्, त्यो खालको कम्पनीहरू हेरेर तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र अब यसको लागि तपाईँको जबहरू भनेको चाहिँ प्रायः तपाईँको फोर्कलिफ्ट अपरेटर हुन्छ, त्यसदेखि पछाडि तपाईँको ट्र्याक्टर ड्राइभर, एग्रिकल्चर सम्बन्धी अथवा डेरी फार्म सम्बन्धी चाहिँ कामहरू उपलब्ध हुन्छन् भन्ने कुराहरू गरेको छ। अब ती जबहरू तपाईँले कुन कम्पनीमा चाहिँ खोज्न सक्नुहुन्छ भन्ने कुराहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो एउटा कम्पनी रहेको छ। यो कम्पनीमा चाहिँ तपाईँको एग्रिकल्चर र डेरी फार्म सम्बन्धीका विभिन्न कामहरू हुन्छन् भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यसमा तपाईँको ट्र्याक्टर ड्राइभर पनि हुनसक्छ, फोर्कलिफ्ट अपरेटर हुनसक्छ, त्यसदेखि पछाडि तपाईँको डेरी फार्म एग्रिकल्चर सम्बन्धीका कामहरू उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर्च डेरी फार्म जब भनेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने अब त्यहाँ भएका विभिन्न डेरी फार्म सम्बन्धीका जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो जबमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले चाहिँ के के कुरा गर्नुपर्ने हुन्छ, के कस्तो स्किलहरू चाहिँ तपाईँसँग हुन जरुरी छ भन्ने कुराहरू यहाँ लेखेको छ। त्यसदेखि पछाडि अब तपाईँले यसमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले क्लिक here to apply भनेको छ, यसमा क्लिक गर्नुहोला।
त्यहाँ क्लिक गरिसकेपछि अब त्यहाँ उपलब्ध भएका सबै जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, अथवा तपाईँ कुन जब एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेरी फार्मको जब उपलब्ध छ भनेको छ र यो डेरी फार्म वर्करको लागि तपाईँको आयरल्यान्डमा पनि एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यो डेरी फार्म तपाईँको असिस्टेन्टको रहेको छ भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने के कस्तो चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्स हुन जरुरी छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँ आफैले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र अब यसमा तपाईँको खासै एक्सपिरियन्सहरू खोजेको छैन, यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। अब कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। सबैभन्दा पहिले तपाईँले चाहिँ आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ भनेको छ। यहाँ तपाईँले आफ्नो इमेल आइडी राखिदिनु पर्यो। त्यस्तैको पछाडि तपाईँले आफ्नो नाम थर र तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि अलिकति मुनि गएर त्यहाँ अरू केही क्वेसनहरू सोधेको छ भने त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ राख्न सक्नुहुन्छ भनेको छ। तपाईँले अब यहाँ कन्ट्री सिलेक्ट गर्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा अब तपाईँको नेपाल सिलेक्ट गर्ने अप्सन रहेछ भने तपाईँले नेपालबाट पनि एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यहाँ नेपाल भेट्नु भएन भने हामीले चाहिँ नेपालबाट एप्लाई गर्न मिल्दैन भन्ने कुराहरू गरेको छ। अब यहाँ तपाईँले चेक गर्नुभयो भने नेपाल भन्ने अप्सन पनि पाउन सक्नुहुन्छ। तपाईँले नेपाल सिलेक्ट गरिदिनु पऱ्यो। त्यसपछि अब कुन क्षेत्र हो त्यो पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आवेदन नोट भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो कभर लेटर राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गरेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले त्यहाँ नर्मल जबहरू हेरेर आफ्नो ट्राई गर्न सक्नुहुन्छ, अथवा तपाईँको अब जुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जब पनि हेरेर ट्राई गर्न सक्नुभयो भनेको छ। यहाँ आएर तपाईँले सबै कुराहरू चाहिँ चेक गर्नुहोला र कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका त्यही रहेको छ। सुरुमा तपाईँले आफ्नो इमेल आइडी राखेर नेक्स्ट गर्नुहोला। त्यस्तैको पछाडि अब यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू, त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यो तरिकाबाट चाहिँ तपाईँले यो कम्पनीबाट कोसिस गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले अब यो फोर्कलिफ्ट ड्राइभर अथवा तपाईँको ट्र्याक्टर ड्राइभर सम्बन्धीका जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यो खालका जबहरू पनि यहाँ उपलब्ध छन् भनेको छ। तपाईँले चाहिँ यहाँ भिजिट गरेर सबै कुराहरू चाहिँ चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले अनलाइन एप्लाई अथवा सेल्फ एप्लाई गर्नको लागि त्यही हो, तपाईँसँग एउटा सिभी हुनु पर्यो। सिभी भइसकेपछि तपाईँले चाहिँ सजिलोसँग आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अब एग्रिकल्चर सम्बन्धीका जबहरूमा ट्राई गर्न चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्नु पर्यो एग्रिकल्चर सम्बन्धीको। त्यसदेखि पछाडि अब एग्रिकल्चरमा कुन कुन जबहरू चाहिँ यहाँ उपलब्ध छन् भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो सिँचाइ कामदार भनेको छ। त्यसदेखि पछाडि अब अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने झार छर्कने उपकरणको भनेको छ। तपाईँले अब यो फोर्कलिफ्ट अपरेटरको देख्न सक्नुहुन्छ। अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै कामहरू चाहिँ यहाँ उपलब्ध छन् भनेको छ। तपाईँले अब आफ्नो हिसाबमा कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र कुनै एउटामा तपाईँ एप्लाई गर्न चाहनुभयो भने अब यसमा तपाईँले क्लिक गरिसकेपछि अब यहाँ तपाईँको विभिन्न जबहरू देखाउँछ र तपाईँको अब जुन जबमा एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ क्लिक गरेर अब त्यहाँ के के कस्ता कुराहरू चाहिँ उनीहरूले मागेको छ, स्किल एक्सपिरियन्सहरू तपाईँको के कस्तो हुन जरुरी छ त्यो कुराहरू चेक गरेर तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ट्र्याक्टर चालकको रहेको छ भनेको छ, फोर्कलिफ्ट ड्राइभरको छ भनेको छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ उपलब्ध छन्। यहाँ आएर तपाईँले चेक गरेर अब आफ्नो जुन जबमा तपाईँको अलिकति बढी एक्सपिरियन्स छ त्यही जबमा चाहिँ हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका सेम रहेको छ। तपाईँले सुरुमा आफ्नो इमेल आइडी राखेर नेक्स्ट गर्नुहोला, त्यसपछि त्यहाँ मागेका कुराहरू फर्म फिलअप गरेर आफ्नो सिभी अपलोड गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट चाहिँ तपाईँले कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। अब यो तपाईँको न्युजिल्यान्डको तपाईँले कुनै पनि मेन पावर कन्सल्टेन्सीमा यसको डिमान्ड आउँदैन। यसको लागि तपाईँ आफैले चाहिँ आफ्नो डकुमेन्टहरू बनाएर सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गरेर चाहिँ जबहरू खोज्नुपर्ने हुन्छ। र अब यसरी तपाईँको सेल्फ एप्लाई गर्दाखेरि तपाईँको 100% सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ आफ्नो सिभीहरू बनाएर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, कोसिस गर्न सक्नुहुन्छ।